त्यो पोस्टमा आउने लगभग कमेन्ट त्यस्तै नै थियो। आज जो कोही पनि 12 कक्षा सकेर विदेश जाने चाहिरहेका छन्। युवा पलायनको महामारी नै चलिरहेको छ। सभामुख महोदय, मेरा उमेरका अधिकांश साथीहरू विदेशमा छन्। उनीहरूलाई नेपाल जोड्ने एउटै कडी भनेको उनीहरूको बा र आमा हुन्। यो कडीको मृत्यु भएमा उनीहरूलाई नेपालसँग मतलब पनि हुनेवाला छैन। र अर्को, अहिले जुङ्गाको रेखी नबस्दै देश छाड्नेहरूको लर्को छ। के देखाएर हामी उनीहरूलाई यो देशमा बस्न बोलाउने? फर्किएकाहरूको पनि हामीले व्यवसायमा कति गाह्रो बनाइदिइरहेका छौँ व्यवसाय गर्नेलाई। राजनीतिमा केही गर्नेहरूको लागि सुमना श्रेष्ठको जस्तो हालत बनाउन खोजिरहेका छौँ हामी। विदेशबाट युवाहरू हामीलाई फर्किने वातावरण बनाउनु चाहिँ रवि दाई भन्छन्, अनि म रवि दाईको अनुहार हेर्छु र म्युजिकल चेयरमा नाचिरहेका तीनजना नेतृत्वको अनुहार सम्झिन्छु, मलाई लज्जा लागेर आउँछ। अबको केही वर्षभित्र हामीलाई युवा दक्ष कर्मचारीहरूको हाहाकार हुनेवाला छ। हाम्रा सेना प्रहरीमा भर्ती हुनेको सङ्ख्या पुर्याउन हामीलाई मुस्किल हुनेवाला छ। हाम्रो गाउँघरमा क्याम्पस कलेजहरू रित्तिसके, विश्वविद्यालयहरू रित्तिसके। एउटा समाज चलाउन समाजभित्र किसान चाहिन्छ, पसले चाहिन्छ, विद्युतीय सामान बनाउने मेकानिक चाहिन्छ, ड्राइभर चाहिन्छ। समाजलाई चाहिने यी सबै जनशक्तिहरू हामीसँग छ त? अवस्था चिन्ताजनक छ सभामुख महोदय, तैपनि हामी गम्भीर देखिँदैनौँ, चिन्तित देखिँदैनौँ। हामीलाई चिन्ता छ त केवल सरकार गठन अनि विघटनको। हामीले सदनमा जतिसुकै विश्वासको मत पुष्टि गरे पनि जनतामाझ हामी सबैले विश्वासको मत गुमाइसकेका छौँ। सरकारको नेतृत्वमा जोसुकै आओस्, आम नागरिकलाई कुनै उत्साह छैन, कुनै उमङ्ग छैन। यस्तो राजनीतिक अस्थिरतामा स्थिर केही छ भने त्यो आम नागरिकको अविश्वास हो र निराशा हो। सभामुख महोदय, घरमा बा आमा जस्तो हुन्छन् त्यही अनुसारले त्यो घर चल्ने हुन्छ, त्यही अनुसारको अनुशासन हुने गर्दछ। देशको हकमा पनि उस्तै हो सभामुख महोदय। यो देशको प्रधानमन्त्री बनेका बाको जिम्मामा यो देशको नागरिकहरू छन्। बा सही बाटोमा हिँडे मात्रै यो देशका जनताहरू सही बाटोमा लाग्छन्। छोराछोरीहरू पनि त्यही अनुसारले ठिक भएर जान्छन्, नाति पुस्ता पनि त्यस्तै हुन्छन्। बा गलत बाटोमा लाग्यो भने छोराछोरीले के सिक्ने र नाति पुस्ताले के सिक्ने? केही दिन अगाडि बङ्गलादेशको घटनाले एकदमै झस्काएको छ सभामुख महोदय। यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई। कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। म यो सबैमा होसियार हुन आग्रह गर्दछु। सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्षमा हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो। सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु। उहाँ भन्नुहुन्थ्यो, एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्, सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन मुक्ति नपाओस्, नेता होस् कि नाता पर्ने होस्, कसैले उन मुक्ति नपाओस्, रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हतियार हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ सभामुख महोदय। नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने हो? युवा पुस्ता आतुर छन् यस्ता ओलिम्पिक्सको वेब सिरिज हेर्नलाई। टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय। खुट्टा दह्रोसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खालि नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्चस्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व महान्यायाधिवक्ताको नेतृत्वमा। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको। सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो। हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ। उहाँ आफू चाहिँ उम्किरहने। यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय?
हाम्रो राजनीति, हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुङ्रोमा भन्ने भान भइरहेको छ। कि सच्चिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई रोकौँ। देशका नेतृत्वमा पदासीन बाहरूले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद।
मान्य सदस्य रोशन कार्की, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे।
सभामुख महोदय, अघि केही समय अगाडि लेखा समितिका अध्यक्षज्यूले उहाँले टिपोटहरू चाहिँ 4जना माननीयज्यूहरूलाई दिनुभएको थियो भनेर भन्नुभयो, तर उहाँले एकजना मात्रै माननीयको नाम लिनुभयो, राजेन्द्र प्रसाद लिङ्गदेलको। म लेखा समितिको सभापतिज्यूलाई सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, अरू 3जना मान्यज्यूहरू के तपाईँको पार्टीका थिए? धन्यवाद। अब म आफ्नो विषयमा आउँछु। सभामुख महोदय, बङ्गलादेशमा घटेको घटनाको बारेमा हामी सबैलाई थाहा छ। एक प्रकारले यो सार्क मुलुकहरू नै उथलपुथल र चिन्ताग्रस्त पनि भएको छ। बङ्गलादेशमा प्रदर्शनीको नाममा त्यहाँ बस्ने हिन्दूहरूमाथि अत्यन्त ज्यादगी भएको छ। हिन्दूहरूको मन्दिरहरू तोडफोड भएका छन्, त्यहाँ महिलाहरू, हिन्दू महिलाहरू बलात्कृत भएका छन्, मारिएका छन्। सभामुख महोदय, यो मानव अधिकार र संयुक्त राष्ट्रसङ्घको बडापत्र सिद्धान्तको विपरीत छ र बङ्गलादेश सार्क राष्ट्रको सदस्य पनि हो। त्यहाँ भएको जुन हिन्दू अल्पसङ्ख्यकहरूमाथि जुन दमन गर्नु हो, यो अत्यन्त खेदजनक कुरा हो। र त्यहाँ अहिले त पछि आएर त हिन्दूहरूले पनि ठुलो सङ्ख्यामा आफ्नो प्रतिकार गर्न थालेका छन् र हिन्दूहरू त्यहाँबाट पलायन पनि हुन थालेका छन्। तिनीहरूले आफ्नो ज्यान जोगाउनु बडो मुस्किल परिरहेको छ। यसबारेमा अहिले परराष्ट्र मन्त्रीज्यूको पनि यहाँ मैले उपस्थित देखेको छु। यसबारेमा सरकारको धारणा आउनु पनि जरुरी छ र नेपाल सरकारले पनि त्यहाँ रहेका अल्पसङ्ख्यक मानव अधिकारको सुनिश्चित गर्नको लागि नेपाल सरकारले पनि पहलको लागि गर्न अनुरोध गर्दछु र साथै राष्ट्रसङ्घको समेत ध्यान आकर्षण गर्न चाहन्छु म आफ्नो पार्टीको तर्फबाट। सभामुख महोदय, जहिले पनि देशमा सत्ताको अदली बदली हुन्छ, सत्ताच्युत हुन्छन्, तर त्यहाँ बस्ने जहिले पनि मान्छेहरूले नै त्यहाँ त्यसको चाहिँ असर त्यहाँ बस्ने अल्पसङ्ख्यकहरूमाथि नै पर्छ। त्यहाँ हजारौँ मान्छेहरू मर्छन्, हजारौँ मान्छेहरू बेघर हुन्छन्। हाम्रो नेपालमा केही समय अगाडि भुटानी शरणार्थीको भार हामीहरूले खेप्नु परेको थियो। त्यस्तै प्रकारले हामीहरूले विभिन्न प्रकारमा छिमेकी राष्ट्रहरूमा जब उथलपुथल हुन्छ, त्यहाँ क्रान्ति हुन्छ, त्यहाँ सत्तापलट हुन्छ, त्यहाँका मान्छेहरूले आएर नेपालमा आएर शरण लिने गरेको देखिन्छ र हामीहरूले कहिलेसम्म ती शरणार्थीहरूलाई शरण दिइराख्ने, यसबारेमा बोर्डरहरूमा गृह मन्त्रालयले के गरिरहेको छ, यसप्रति हामीहरू कतिको सचेत छौँ, कतिको सजग छौँ र यसबारेमा पनि सरकारको ध्यान म सभामुख मार्फतबाट म ध्यान आकर्षण गर्न चाहन्छु। र साथै योभन्दा पहिले पनि त्यहाँ सेनाले पटक पटक सत्ता बङ्गलादेशमा हात लिएको छ। यो करिब मेरो विचारले छैटौँचोटि हो। र त्यहाँ योभन्दा अगाडि जब बङ्गलादेश पूर्वी पाकिस्तानबाट बङ्गलादेश अलग भएको थियो, त्यतिखेर पनि त्यहाँ तीसौँ लाख मानिसहरू मरेका थिए र त्यस्तै प्रकारले त्यहाँ धेरै महिलाहरू बलात्कृत भएका थिए र भनिन्छ त्यहाँ 2 लाख त अवैध बच्चाहरूको पनि जन्म भएको थियो। र यसतर्फ म सभामुख मार्फत म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले त्यसबारेमा आफ्नो धारणा स्पष्ट।
फेरि फर्केर आयो सभामुख महोदय, काम नभइकन। काम किन भएन भने सर्भर डाउन। सभामुख महोदय, 4 देखि 5 घन्टा त्यहाँ बसेर फर्किँदा हामी सरकारलाई राजस्व दिन जाँदा पनि सरकारले हामीलाई फर्काइदिन्छ खाली हात त्यहाँ काम नगरेर। समस्या के त सर्भर डाउन। सभामुख महोदय, यो कसरी अब यो समस्याहरू कसरी समाधान हुन्छ? फेरि ढिलो हामी गयो भने हामीलाई फाइन लाग्छ, टाइममा गयो भने सर्भर डाउन हुन्छ।
अब यो समस्या कसको हो सभामुख महोदय? यतातिर सरकारलाई गम्भीर हुनलाई म धेरै एकदम गम्भीरतापूर्वक आग्रह गर्छु, नेपाल सरकार यसतिर ध्यान दियोस् कि अब पनि यो सर्भर डाउनको नाममा हाम्रो फेरि ढिलो गयो भने हामीसँग फेरि फाइन नलियोस्। सभामुख महोदय, अर्को विषय छ, आज बिहान पनि उठ्यो हवाई दुर्घटना, अब चाहिँ सडक दुर्घटना, यातायातमा हामी यति अब ऊ छु कि सभामुख महोदय कि कता जाउँ कता नजाउँ, अब केबाट हामी जाउँ बाहिर, यो देशभित्रबाट अब कहीँ कहीँ जान पनि हामी नसक्ने, जिल्ला जाने कि कतै जाने भने एकदम हामी अहिले गम्भीर भएको छु सभामुख महोदय। त्यसकारण छिटोभन्दा छिटो म सरकारलाई के भन्न चाहन्छु भने यो हवाई दुर्घटनालाई नियन्त्रण गर्नलाई कानुन अब फरक गरेर ल्याउनु पर्यो र त्यतातिर पनि अब विशेष रूपमा पर्यटन मन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै सभामुख महोदय, आजै हाम्रै पार्टीका मान्य सिराहाका मान्यज्यूले उठाउनुभयो, सिराहा जिल्लाका एक विद्यार्थी जो लिभरपुल कलेजबाट +2 पास गरेर अहिले त्यो युवा अरुण शर्मा बेपत्ता छ। त्यसको छिटोभन्दा छिटो सरकारले त्यसलाई छिटोभन्दा छिटो त्यसको जानकारी लिएर त्यसको परिवारलाई जानकारी दियोस्, त्यो बेपत्ता बालक या बेपत्ता युवा कहाँ हराएको छ त्यसको जानकारी छिटोभन्दा छिटो पाउन दिनलाई सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै एउटा कुरा अहिले मलाई भन्नै पर्ने बाध्य छु, यो नारायणघाट बुटवल सडक कहिलेसम्म निर्माण हुने सभामुख महोदय? लगभग 6 देखि 7 वर्षदेखि त्यो सुरु भएको सडक अहिलेसम्म सुन्दा 55% मात्रै सम्पन्न भएछ सभामुख महोदय, जबकि त्यो एउटा पर्यटकीयको लागि हब हो। त्यहाँबाट बुटवलबाट हाम्रो लुम्बिनी जाने त्यस्तो राम्रो त्यो बाटोको यति उपलब्धि छ नेपाल सरकारलाई, तर त्यो बाटोलाई किन गम्भीरतापूर्वक बनाइराखेको अवस्था छैन। अहिले लगभग 6 वर्ष कम्प्लिट भएर 7औँ वर्षमा छौँ, तर 55% काम भएको छ सभामुख महोदय। बडो दुःखको कुरा छ, त्यो बुटवल नारायणघाट सडक अहिलेको अर्थमन्त्री बुटवलकै हुनुहुन्छ, म उहाँलाई, उहाँको गृह जिल्ला रूपन्देही हो, उहाँलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो त्यो बुटवल नारायणघाट सम्पन्न सडकलाई सम्पन्न गराउनलाई। अब कुरा कहाँबाट उठाउँ सभामुख महोदय? संसदभित्र भ्रष्टाचारको कुरा धेरै उठ्छ। अहिले भर्खरै हाम्रो चाहिँ लेखा समितिका मान्यजीले धेरै राम्रो, सभापतिज्यूले धेरै राम्रोसँग प्रस्ट्याउनु भयो। मलाई त कस्तो लागेको छ सभामुख महोदय, म पनि एउटा सुशासनको विद्यार्थी, अनुशासनमा बस्ने विद्यार्थी, अनुशासनमा बस्ने आफू मान्य भएर मलाई के भन्न लाग्छ मन भने, वास्तवमा सिट फेरिन्छ, आवाज फेरिन्छन्, सिट फेरिन्छन्, मान्छेको व्यवहार फेरिन्छन्। यहाँ मैले के देखेँ भने जब हामी सत्तामा जान्छौँ हाम्रो बोली अर्कै हुन्छ सभामुख महोदय, सत्ता बाहिर जान्छु बोली अर्कै भइहाल्छ सभामुख महोदय। किन यस्तो भइरहेछ? आफ्नो आफ्नो आत्मामा हात राखौँ न। अस्ति मैले भनेको थिएँ कबीरदासको यो त दोहा, कति यहाँहरूले मनन गर्नुभयो। आफ्नो आफ्नो आत्मामा हात राखौँ, को कति के गरेका छौँ, अरूलाई नसुधारौँ, आफू सुध्रौँ कि सभामुख महोदय। हामी आफै सुध्रिन सकेका छैन। हामी फलानाले भ्रष्टाचार गर्यो, चिलानाले गर्यो, आफू के गर्दैछु त्यतातिर कोही देख्दैन सभामुख महोदय। अहिले हाम्रो सदनबाट राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न हामी सबैले संशोधन दिएर छलफलमा छौँ सभामुख महोदय। 59 को ऐनलाई संशोधन गर्दैछौँ। कति मान्यजीहरूले भन्नुभयो कि भ्रष्टाचारको मुद्दाको लागि हदम्याद चाहिँदैन, कतिले भन्नुहुन्छ चाहिन्छ, तर मलाई सोध्नुहुन्छ भने भ्रष्टाचारको मुद्दामा हदम्याद चाहिँदैन, तर भ्रष्टाचारको प्रकृति छुट्याउनुपर्छ सभामुख महोदय। कोही 5000 गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो, कोही 5 अरब 5 करोड गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो। त्यसकारण त्यो 5000 गर्ने भ्रष्टाचारी र 5 करोड गर्ने भ्रष्टाचारीलाई एउटै डालोमा राखेर हामीले न्याय दिन सक्दैनौँ सभामुख महोदय, एउटै डालोमा राखेर हामीले त्यसको अब व्यवस्थापन पनि गर्न सक्दैनौँ सभामुख महोदय। त्यसकारण 5000 देखि 5 लाख अथवा 5 लाखदेखि 50 लाख, 50 लाखदेखि 90 लाख, लाखसम्म गर्ने भ्रष्टाचारीको लागि हदम्याद कस्तो दिने, अनि लाखभन्दा अगाडि पछाडि करोड अरब खरबमा जानेहरूलाई कस्तो दिने भने अब मान्य सदस्यहरूलाई यसमा गम्भीर हुनै पर्छ। बिना गम्भीर भएर अब मिल्दैन, सबैले गम्भीर भएर यसमा ध्यान दिनुपर्छ सभामुख महोदय। त्यसकारण मेरो पनि ध्यान छ, अबको भ्रष्टाचार, गम्भीर भ्रष्टाचारलाई हदम्याद दिन मिल्दैन सभामुख महोदय। भ्रष्टाचार जीवनभरिको लागि भ्रष्टाचारी हुन्छ, उसको त्यो लत हो, त्यो त्यसको के भन्छ नि एउटा जस्तै कसैलाई रक्सीको लत हुन्छ, कसैलाई चुरोटको लत हुन्छ, कसैलाई भ्रष्टाचार गर्ने लतै लाग्या हुन्छ भने त्यसको जिन्दगीभरको लागि त्यो अपराधी ठहरियोस् भन्ने मेरो पनि ध्यान छ त्यतातिर सभामुख महोदय। किन तबसम्म हामी सुशासनको कल्पनै गर्न सक्दैन जबसम्म गम्भीर भ्रष्टाचारीहरूलाई गम्भीर अपराधीको रूपमा लिन सक्दैनौँ सभामुख महोदय। त्यस्तै अहिले एक दुईवटा काम जुन स्वास्थ्य मन्त्रालयबाट अस्ति सुने मैले, अहिलेको नयाँ मन्त्रीजीले गर्नुभयो, त्यो बिमालाई स्वास्थ्य बिमालाई 1 लाखबाट 5 लाखमा ल्याउनु भयो, त्यो राम्रो काम हो। राम्रोलाई राम्रो पनि भन्नुपर्ने हामीमा साहस हुनुपर्छ सभामुख महोदय। खालि हामी नराम्रो मात्रै नबोलौँ, सत्य तथ्य र पोजिटिभ कुरा बोल्ने गरौँ सभामुख महोदय, किनभने यो संसद हो, यहाँ जनताले सुन्ने गरेका छ, हामी देशलाई सुनाउने काम गरेका छौँ सभामुख महोदय। त्यस्तै मानव अङ्ग प्रत्यारोपण अस्पतालको बारेमा पनि मैले सुने कि 7वटै जिल्लामा यसको ब्रान्च खुल्दैछ, त्यो पनि राम्रो पक्ष हो सभामुख महोदय। तर केन्द्रमा भएको भक्तपुरमा भएको यो अस्पतालको जुन पूर्वाधारको जुन अवस्था छ त्यो एकदम कमजोर छ, त्यसलाई ठाउँको अभाव छ। त्यतातिर पनि म स्वास्थ्य मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु कि ती अस्पतालको पूर्वाधार निर्माणको लागि त्यहाँ जग्गाको व्यवस्था छिटोभन्दा छिटो उपलब्ध होस् सभामुख महोदय। र अन्त्यमा फेरि म के भन्न चाहन्छु सभामुख महोदय, हाम्रो समितिले पनि यो कारागारमा अनुगमन गरेको व्यक्तिमा म पनि एउटा व्यक्ति हुँ सभामुख महोदय। कारागारलाई व्यवस्थापन गर्नलाई पनि गृहमन्त्रीजीलाई हामीले पटक पटक ध्यान आकर्षण गराएको छु। देशको 72वटा कारागारमा लगभग 16,000 कैदी राख्ने क्यापेसिटी मात्रै छ, तर त्यहाँ मलाई लाग्छ 29 देखि 30,000 कैदीहरूलाई राखेकोले कैदी व्यवस्थापन छिटोभन्दा छिटो गर्नलाई त्यहाँको पूर्वाधारलाई व्यवस्थापन गर्नुपर्छ र कारागार ऐनमा पनि संशोधन गरेर ल्याउनुपर्छ सभामुख महोदय। र अहिले जुन निजामती सङ्घीय निजामती ऐन बन्दैछ त्यसमा ढिला सुस्ती नहोस्, छिटोभन्दा छिटो सङ्घीय निजामती ऐन बनोस्, जसले गर्दा तीन तहको सरकारलाई हामी व्यवस्थापन गर्न सक्छौँ।
मान्य सदस्य, समय सकियो।
संविधान संशोधन गर्नलाई अप्ठ्यारो छ, तर ऐन बनाउनलाई त्यति अप्ठ्यारो छैन।
मान्य सदस्य, समय सकियो।
छिटोभन्दा छिटो सङ्घीय निजामती ऐन बनोस् र त्यस्तै प्रहरी ऐन 2012लाई पनि छिटो परिमार्जन और संशोधन गरेर अगाडि बढ्नलाई म नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय अब्दुल खान, समय 6 मिनेट। त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, निरन्तर बर्दिया जिल्लाका विभिन्न स्थान र गाउँ टोलमा पुगी जनतासँग विभिन्न समस्याहरूको विषयमा छलफल गरी विभिन्न प्रकारका समस्याहरू देखा परेको छ। त्यो म सम्पूर्ण सदनलाई जानकारी गराउन चाहन्छु। बर्दिया जिल्लाका उद्योगी, व्यवसायी तथा सर्वसाधारण जनताहरू अग्नि परीक्षा दिन बाध्य रहेका छन्। 80 देखि 84-85 किलोमिटरसम्मको खुला तथा अव्यवस्थित सीमा नाकाको कारण स्थानीय बजारहरू मन्दीमा परेका छन्। उपभोक्ताहरू गुणस्तरीय वस्तु खान बाध्य रहेका छन्। ठुला ठेकेदारहरूले गरेका सरकारी कामकाजको पैसा पाएका छैनन्। डिईको पटक पटक सरुवा, महिनै पछि सरुवाको कारण योजनाहरू अल्पत्र अवस्थामा छन्। सीमा नाकाका बासिन्दाहरू निरन्तर रूपमा भारतीय सुरक्षाकर्मीको गाली गलौज, मारपिटका शिकार भइरहेका छन्। यस्ता कुराहरूलाई दुवैतिरका प्रमुख अधिकारीहरूले समस्या समाधान गर्नुपर्ने, तर त्यो पनि नभइरहेको व्यापक जनगुनासो र आक्रोश रहेको छ। हाम्रो लागि राज्य छ कि छैन भन्ने अवस्थामा जनता पुगिसकेका छन्। भारतीय वनरक्षकबाट निर्घात रूपमा खुट्टा भाँचिएका, टाउको फुटाइएका एकजना उदाहरणका रूपमा पात्र हुन् गुलरिया नगरपालिका 9 टेपरी गाउँको 23 वर्षीय खगेन्द्र सुनार। सुनारको खुट्टा र टाउको भाँचिएको र फुटाइएको छ। गरिबीको कारणले गर्दा औषधि किन्न नसक्ने सुनारको विषयमा भारतीय पक्षको डरको कारणले गर्दा कसैले गवाही दिन समेत मानिरहेको अवस्था छैन। सम्मान्य सभामुख महोदय, मलखादको लागि किसानहरूले ठुला ठुला लाइनमा लाग्दा पनि मलखाद पाइरहेको अवस्था छैन। बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको छोटी भन्सार कार्यालय सीमा नाकादेखि 2-3 किलोमिटर भित्र भएको हुनाले सर्वसाधारण किसानहरूले आफ्नै खेतबारीमा फलाएका उब्जाएका अन्न, सागपात, फलफुल, तरकारी वार्ड अध्यक्षको सिफारिससहित गुलरिया बजारमा ल्याउँदाखेरि ती नेपाल प्रहरीको अत्याचार झेल्नुपर्छ। सम्मान्य सभामुख महोदय, 2080 चैत 30 गते जग्गाको लाल पूर्जा बदरको निर्णयले मानिसहरू आत्महत्या गर्ने अवस्थामा समेत पुगेका छन्। पटक पटक भूमि आयोगहरू बन्नु, भूमिको व्यवस्थापन नहुनु, लाल पूर्जाहरू वास्तविक भूमिहीन जनतालाई नदिनु दुखद कुरा हो। नेपाल सरकारले तोकिए अनुसार विद्यालयको अनुपातमा शिक्षक दरबन्दी नहुनु, आवश्यक पंखा, कम्प्युटर, स्वच्छ खानेपानी लगायतका अति आवश्यक सुविधा नहुनुको कारणले गर्दा विद्यालयहरू समस्यामा परेछन् र विद्यार्थीको अत्यधिक चापको कारणले गर्दा सम्मान्य सभामुख महोदय, एकजना शिक्षकले 45 मिनटको समय हाजिरी गर्दामै बितिसक्छ अनि हामीले गुणस्तरीय शिक्षा र 100% रिजल्ट खोज्नु मरुभूमिमा पानी खोज्नु सरह होइन र? बेरोजगारी र अशिक्षाको कारणले विभिन्न प्रकारका घरेलु हिंसादेखि लिएर अन्य हिंसामा महिला र बालबालिका बढी मात्रामा प्रभावित भएको देखिएको छ। मधेसी, मुस्लिम र दलित समुदायका अत्यधिक विपन्नताको कारणले गर्दा महिलाहरू सिप तथा आयमूलक तालिमको व्यवस्थापन गर्नु अति आवश्यक रहेको छ। दाइजो प्रथा नियन्त्रण नभएको कारणले गर्दा विवाह योग्य भइसकेका बालिकाहरूको विवाह गर्न नसक्नु अभिभावकहरू मानसिक असन्तुलनका शिकार भइरहेका छन्। युवाहरू काम नपाएको कारणले विभिन्न कुलतका शिकार भइरहेका छन्, जसले गर्दा सामाजिक अपराध बढिरहेको कुरा म सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुखज्यू, बर्दिया जिल्लामा रहेको कारागारमा लगभग 400 भन्दा बढी कैदी बन्दीहरू छन्, जसमध्ये 280 जना जबरजस्ती करणीका मुद्दामा फँसेका छन्, जसमा 60 वर्षदेखि 80 वर्षसम्मका वृद्ध मानिसहरू समेत रहेका छन्, जबकि नेपालीहरूको सरदर आयु 71.3 वर्ष रहेको छ। जबरजस्ती करणी सम्बन्धीको ऐन कानुन अव्यवहारिक र न्यायोचित नभएको कारणले तत्काल दिगो र व्यवहारिक कानुन बनाउनु आवश्यक रहेको छ। यसको लागि सम्बन्धित मन्त्रालयले तत्काल विधेयक सदनमा पेश गरी समस्या समाधान गर्नुपर्छ। कारागारमा रहेका कैदी बन्दीहरूको लागि आवश्यक तालिम, औद्योगिकरण र बजारीकरणसँग जोडी कैदीबन्दीहरूको आय आर्जन वृद्धि गरी देशकै उन्नतिमा लगाउनु अथवा प्रयोग गर्नुपर्छ। कारागारलाई खेल मैत्री बनाई आवश्यक ल्याब र स्टेसनरीको व्यवस्थापन गर्नुपर्छ। साथै बारा बर्दिया र गुलरिया नगरपालिका जोड्ने पुल तत्काल निर्माण कार्य अघि बढाउनुपर्छ। यो अति आवश्यक रहेको छ। माथि उल्लेखित कुराहरू यसको अलावा विभिन्न ठाउँमा नरभक्षी बाघहरूलाई समातेर विभिन्न स्थानबाट बर्दिया राष्ट्रिय निकुञ्जमा ल्याएर छोड्ने काम भइरहेको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका जनताहरू अत्यधिक पीरमा छन्, अत्यधिक चिन्तामा परेका छन्। त्यसकारण यी जनताहरूको रक्षाको निम्ति तारबार लगायतका व्यवस्थापन गर्नुपर्छ भन्ने सम्मान्य सभामुखज्यूलाई भन्न चाहन्छु। त्यस्तै 2063 साल जेठ र माघ महिनामा 1500-1500 गरी 3000 कृषि प्राविधिक र पशु प्राविधिक देशभरि कृषि प्राविधिक र पशु सेवा प्राविधिक करार कर्मचारी भर्ना भई अझै देशभरमा 2156 जना कर्मचारी कार्यरत छन्। आर्थिक वर्ष 2062-63 मा भर्ना भएका एक गाउँ एक कृषि प्राविधिकहरूको आर्थिक वर्ष 2081-82 मा 40% मात्र तलब पठाइएको छ। त्यसको 100% तलब भत्ता व्यवस्थापन गर्न र एक गाउँ एक कृषि पशु सेवा प्राविधिकहरूलाई स्थायी कर्मचारी सरह सेवा सुविधा दिई कम्तीमा 60 वर्ष उमेरसम्मका व्यवस्थापन गर्न अथवा लिखित तथा मौखिक दुवै चरणमा परीक्षा पास गरी करार नियुक्ति भएका एक गाउँ एक कृषि र पशु सेवा प्राविधिकहरूलाई आन्तरिक प्रतियोगिता गराई स्थायी गर्न मन्त्री परिषदबाट निर्णय गरी दरबन्दी स्वीकृत गरी लोकसेवा आयोगमा पठाउन सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुखज्यू, मैले भनेका यी कुराहरू यथार्थ हुन्, समुदायका हुन्। यी कुराहरू, यी समस्याहरूलाई सम्बन्धित मन्त्रालयले गम्भीरतापूर्वक समाधान गर्नेतर्फ छिटोभन्दा छिटो लाग्नुपर्छ। अन्यथा बर्दिया जिल्लाका जनताहरूले नेता, दल र सरकारलाई छाड्ने छैनन्। केही नराम्रा घटना भयो भने त्यसको
आकर्षण गराउन चाहन्छु। कुनै पनि देशमा भ्रष्टाचारी, तस्करी, कालाबजारी, विदेशी पुँजीका दलाल, सार्वजनिक सम्पत्ति निजी बनाउने हत्यारालाई मन्त्री बनाउनु त्यहाँका कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्रीको दोष हो। कार्यकारी प्रमुख बनेका राष्ट्रपति वा प्रधानमन्त्रीले भ्रष्टाचारी र विदेशी पुँजीका दलाललाई मन्त्री बनाउलान् भन्ने विषय जनताले कल्पना पनि गरेका छैनन्। प्रधानमन्त्रीले बनाउने मन्त्रीहरूको पारिवारिक पृष्ठभूमि के कस्तो पेसाका हुन्, सदाचार र भाषा देश सुहाउँदा भए नभएको जानकारी राख्नु जरुरी हुन्छ। नत्र प्रधानमन्त्री बन्नु भनेको फोहोर फाल्ने भाँडो कन्टेनर बन्नु जस्तै हुनेछ। केही उद्योगीहरूले लोड सेडिङको बेला ट्रङ्क र डेडिकेटेड लाइनबाट बिजुली लगेको 31 अर्ब रुपियाँ असुल नगरे पनि प्रधानमन्त्रीले लाइन जोड्नु भनी भन्नु यो बेठिक हो, असुल गरेर मात्र लाइन जोड्नु भनेर भन्नुपर्ने थियो। विद्युत प्राधिकरणको 47 अर्ब नाफामा भएको भए नेपाली जनतालाई खाना पकाउन बिजुली सस्तोमा दिएर एलपी ग्यासमा भइरहेको व्यापार घाटा घटाउनु पर्थ्यो। उद्योगीसँग विद्युत महसुल 31 अर्ब बक्यौता उठाउनु पर्ने विषय मन्त्री हुँदा नबोल्ने मन्त्रीहरूबाट मन्त्री खुस्केपछि बोल्नु यो ठिक छैन र त्यसकारण यसमा दोषमुक्त हुने उपाय लिनुहुन्न। यसकारण उद्योगीहरूसँग विद्युत महसुल बक्यौता 10 वर्षदेखि नउठाउने प्रधानमन्त्री र मन्त्रीहरूको घैघरानाबाट उठाउनु जरुरी छ। संसदमा भ्रष्टाचार लगायतका देशका समस्याबारे यहाँ प्रस्तुत भइरहेको छ। यी समस्याहरू कुन मन्त्रीको पालादेखि सुरु भएको हो र ती समाधान गर्न के के काम भयो, सम्बन्धित सबै पूर्व मन्त्रीहरूलाई पनि यहाँ बोल्न दिनु जरुरी छ। सभामुख महोदय, प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नुको अर्थ अन्य प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो भन्ने अर्थ पनि लाग्छ। यसबारे पूर्व प्रधानमन्त्रीहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। सरकार पक्षले अस्पताल शिलान्यास मात्र भएको, रुगाखोकी ज्वरो सङ्क्रमण बढेको, अस्पतालमा डाक्टर नपुगेको र दुर्गम क्षेत्रमा खाद्यान्न नपुगेको भनी गुनासो गर्ने होइन, गरेर देखाउने हो। नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएको हुँदा भ्रष्टाचार बढेको र सुशासन कम भएको हो। भारतको संसदमा अहिले उद्योगी र व्यापारी दुईजनाको नाम अडानी र अम्बानीको एकाधिकार भएकोमा विरोध भइरहेको छ। नेपालका अडानी र अम्बानी को को हुन्, सरकारले सार्वजनिक गर्ने साहस गर्नु आवश्यक छ। भ्रष्टाचार नियन्त्रण विधेयकमा भ्रष्टाचारी मात्र भ्रष्टाचारीलाई हडम्याद नराख्ने जुन प्रस्ताव सरकारको तर्फबाट आएको हो त्यो खोटपूर्ण हो। यो साथसाथै मन्त्री परिषदको निर्णयलाई नीतिगत मानेर भ्रष्टाचारीलाई कारवाही नहुने भए सुशासन कसरी कायम हुन्छ? सत्तापक्षका सांसदहरूले मन्त्रीलाई सुझाउने काम आफ्नो संसदीय दल र पार्टी बैठकमा गर्नु राम्रो हुनेछ। संसदमा त सरकारको बचाउ गर्ने हो। मन्त्रीले काम गर्न नसके संसदीय दल र पार्टीमा छलफल गरी हटाउने हो। संसदको 2/3 समर्थन भएको सरकार दाबी गरी टेबल थर्ताएर कसैलाई तर्साउने भनी दिउँसै रात पार्ने काम असम्भव हुन्छ। युवा विदेश पलायन भएका होइनन्, सरकारमा गएका संसदवादी दलहरूले युवालाई जबरजस्ती विदेश पठाएको हो। यसमा अहिलेसम्म मन्त्री भएकाहरू सबै दोषी हुनुहुन्छ। तारागाउँ विकास समितिको सरकारी 150 रोपनी जग्गा 2049 सालमा निजी कम्पनीलाई प्रति रोपनी 10 लाखमा बिक्री गर्ने प्रधानमन्त्री र मन्त्री लगायत गिरिबन्धु, टिकापुरको जग्गा, ललिता निवासको जग्गा र थबहीको सार्वजनिक कमल पोखरी, बाँसबारीको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, सरकारी जग्गा सबै व्यक्तिगत बनाउने र व्यक्तिलाई पोस्नेहरू र सहकारीको 5 खर्ब रुपियाँभन्दा बढी ठगी गर्ने सबैलाई तत्काल कारवाही गर्नु जरुरी छ। सार्वजनिक लेखा समितिका सभापतिजीले उद्योगीसँगको 31 अर्ब रुपियाँभन्दा बढी बक्यौता असुलीबारे उद्योगीबाट प्राप्त सूचना सार्वजनिक गर्न नमिल्ने बताउनु भएको शङ्कास्पद भयो, सार्वजनिक गर्नु जरुरी छ। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनेट, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, हुन त अहिले बाढी पहिरोले नेपालभरि नै अत्यन्त चाहिँ एउटा पीडा दिएछ नेपाली जनतालाई। यसभन्दा पहिले धेरै सुन्दै आएको हो र बागलुङ जिल्लामा त्यति असर परेको थिएन। यो जिल्लामा त यो बाढी पहिरो नआउने भयो कि भने जस्तो लागेको थियो। तर अब उसले प्रकृतिले त अब सबैलाई चाहिँ बराबर गर्दो रहेछ।
यही श्रावण 22 गते बागलुङ जिल्लाको नेटा दर्लिङमा दिनको समयमा कतिपय मान्छेहरू औषधि उपचारको लागि चाहिँ अब बजारतिर हिँडेका, कतिपय स्कुलतिर हिँडेका, 9-10 बजेको समयमा अपरझट पानी आयो। पानी आएपछि मानिसहरू सुरक्षित देखेर एउटा घरमा तपाईँको चाहिँ ओत बस्न गए। त्यो ओत बस्न गइसकेपछि त्यो घरमा अपरझट माथिबाट पहिरो आएर त्यो ओत बसेको घरै नै सिद्ध्यायो लयो त्यो पहिराले, र 11 जनाको मृत्यु भयो। एकजना अहिले पनि बेपत्ता छन्। त्यो बाढीले, त्यो पहिरोले त्यो ठाउँको नेटा दर्लिङको आसपासको स्वास्थ्य केन्द्र पनि लयो। 400 रोपनी झन्डै खेतबारी नै उडायो र चाहिँ ती 11 जना मृतक भए र तपाईँको चाहिँ नि 4 जना ट्रामा सेन्टरमा चाहिँ ल्याइएछ। तिनलाई म चाहिँ अस्ति भेट्न गएँ के रहेछ अवस्था भनेर। एकजना महिला तपाईँको चाहिँ आइसियुमा राखेको, उहाँलाई मैले भेट्दाखेरि उहाँले के कुरा गर्नुभयो भने रुँदै, खेत त लयो, बारी लयो, अरू परिवार चाहिँ त जीवित छन्, मेरो चाहिँ हात खुट्टा सबै भाँचिएको छ, मलाई चाहिँ पहिरोले, मलाई मृत्युले लगेन, मेरो चिन्ता यही छ। अब म चाहिँ कसरी ती चाहिँ लालाबाला पालु, मैले तिनलाई मैले कसरी बचाउँ, मलाई चिन्ता छ म बाँचेकोमा छ भनिन् उनले। र त्यो कुरा सुन्ने मान्छे प्रायःले चाहिँ आँसु नछोडेको मैले त्यहाँ देखिनँ, मैले आफैले पनि आँसु थाम्न सकिनँ। त्यस्तो खालको लल्लय बिल्लय छ। स्थानीय प्रशासनले लाएपुए गरेछ, त्यहाँ चाहिँ गरेको छ र जहाँ जुन त्यति धेरै चाहिँ क्षति भएछ, 400 रोपनी खेतबारी बगाउनु भनेको चाहिँ ठुलो क्षति हो। त्यसकारणले स्थानीय निकायले, स्थानीय सरकारले जे जति गरेको छ, तर अब चाहिँ स्थानीय निकायले मात्रै त्यो चाहिँ त्यहाँको जुन एउटा गम्भीर समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदयद्वारा मार्फत मैले नेपाल सरकारलाई अनुरोध गर्छु, केन्द्र सरकारले युद्ध स्तरमै त्यहाँ जुन खालको चाहिँ पहिरोले बाढीले मानिसहरू चाहिँ एउटा लल्लय बिल्लय भएको छ, उनीहरूलाई चाहिँ सहयोगको लागि केन्द्र सरकारले पूर्ण ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र साथसाथै अहिले यहाँ सदनमा पनि धेरै कुरा आयो र बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा परिवर्तन आओस्, होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पहला है भनेर मैले भनेको 7 दिनमा नभन्दै तपाईँको चाहिँ अब यस खालको चाहिँ घटना आएछ र सबैलाई चाहिँ सतर्क बनाएछ। त्यस कारणले मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूप्रति पनि, देशका शासकहरूप्रति पनि र नेपाली जनतामा चाहिँ व्यापक चाहिँ आक्रोश छ। एउटा चाहिँ सजिलो कुरा यहाँ के भएको छ भने सडक आन्दोलन चलाउने नयाँ पिँढीहरूलाई हामीले बुद्धिमती पुऱ्याएर समयमै विदेश लखेटेको हुनाले अहिले तुरुन्त सडक तताउने विद्यार्थीहरू यहाँ छैनन्। त्यति कुरा तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिएकै भन्नुपर्छ। किनभने तपाईँ हामीले जब चाहिँ राज्यमा चाहिँ अनर्थ हुन्थ्यो, सत्ताले मनपरी गर्थ्यो, विद्यार्थीहरूको ठुलो सङ्ख्या सडक तताउन आउँथ्यो र नेपाली जनताहरू त्यो आन्दोलनमा सामेल हुने चलन थियो। अब अहिले एउटा सौभाग्य अवसर तपाईँहरूलाई शासकहरूलाई के छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशमा गएको हुनाले तुरुन्तै त्यो नयाँ पिँढी।
सम्बन्धको एजेन्डा प्रवेश गरेको छ। समितिको एजेन्डा संसदमा प्रवेश गरेको छ। समितिको निर्माण गर्दा, गठन गर्दा समितिमा छलफलै नभएका कुराहरू पनि यहाँ आएका छन्। मलाई लाग्छ समितिको गठन जुन प्रक्रिया हो त्यहाँ पनि हामीले सर्वदलीय व्यवस्था गरेको कारणले यहाँ त्यो त्यहाँ छलफल नगरिकन यहाँ आउनु सर्वथा त्यो गलत हो भन्ने मलाई लाग्दछ। म पनि चाहिँ 10 वर्षदेखि लेखा समितिमा सम्भवतः म पहिलो सांसद होला लगातार लेखा समितिमा मैले काम गरिरहेको छु र मलाई लेखा सम्बन्धी चाहिँ समितिका कार्यका सम्बन्धमा केही अवगत छ। सभापति भनेको एउटा सभापति मात्रै हो। सभापति भनेको अन्तिम निर्णयकर्ता पनि होइन। सभापतिको अधिकार भनेको एकमतको अधिकार मात्रै हो। यहाँ सभापतिको कुरा आइरहेछ, सिङ्गो समितिको कुरो आइरहेको छैन। यो अचम्मको एउटा परिदृश्य यहाँ आइरहेको छ, मैले बुझ्न सकेको छैन सभामुखमा। अहिले एउटा भाष्य तयार हुँदैछ, सत्ता पक्ष चाहिँ उद्योगीहरूको बकौता माफी गर्न चाहन्छ, प्रतिपक्ष चाहिँ उद्योगीहरूलाई तिराउन चाहन्छ भनेर एउटा भाष्य तयार गरिँदैछ, एउटा स्टन्टबाजी हुँदैछ। म भन्छु त्यो ठिक हो। 2080 1/27 आफू सत्ता पक्ष हुँदाखेरि चाहिँ करिब करिब चाहिँ 16 अरब रुपियाँ चाहिँ छुट दिएको रहेछ। त्यो हामीसँग कागजात प्राप्त भएको छ। आफू सत्ता पक्ष हुँदाखेरि जुन छुट दिएको छ, अहिले अर्को सत्ता पक्ष हुँदा फेरि छुट दिन्छ कि भन्ने एउटा गहिरो आशंका प्रतिपक्षको होला, त्यो हुनसक्छ। तर एउटा कुरो के हो भने हामी कहाँ एउटा संवैधानिक निकाय छ, जुन निकायलाई हामी महालेखा परीक्षकको कार्यालय भन्छौँ। उसले लेखा समितिको मुख्य काम कर्तव्य भनेको वार्षिक रूपमा नेपाल सरकारको आय व्यय ठिक ढङ्गले खर्च भयो कि भएन, राजस्वमा ठिक ढङ्गले आम्दानी भयो कि भएन नियम कानुन अनुसार, त्यो प्राप्त भएको राजस्व चाहिँ ठिक ढङ्गले चाहिँ खर्च भयो कि भएन हेर्ने निकाय भनेको सार्वजनिक लेखा समिति हो। र त्यसको प्रतिवेदन महालेखा परीक्षकले वार्षिक रूपमा अडिट गर्छ। त्यो अडिट गरिसकेपछि त्यो प्रतिवेदन ठुलै प्रतिवेदन हुन्छ, त्यो राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपति कहाँबाट संसदमा आउँछ, संसदबाट यो सार्वजनिक लेखा समिति किन जनताको कर तिरेको पैसाका कारणले जनताकै प्रतिनिधिले त्यसलाई चाहिँ निर्गोल लाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो फेरि लेखा समितिमा जान्छ र लेखा समितिले सम्बन्धित निकायहरूसँग जसले बेरुजु गरेको छ, जसले बेरुजु औँलाएको छ, यी सबै स्टेक होल्डरहरूसँग छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने एउटा प्रचलन हो। र यहाँ अहिले ऊर्जा मन्त्रालय अन्तर्गत नेपाल विद्युत प्राधिकरणको 55औँ प्रतिवेदनदेखि म ऊर्जा चाहिँ महालेखाले औँलाएको कुराहरू म यहाँ राख्न चाहन्छु। र 55औँ प्रतिवेदनमा 36 बुँदामा भनिएको छ महसुल बकौदाका सम्बन्धमा। विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 2072-73मा 12.37% वृद्धि भई 11 अरब 18 करोड 68 लाख 40 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको रु 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारेको पाइयो। रकम उठाउने कुनै प्रयास गरेको पाइएन। महसुल बकौदा अन्तर्गत अस्थायी जडान बापत रु 92 लाख 10 हजार, आन्तरिक खपत बापत 50 लाख 30 हजार र सडक बत्ती बापत 3 अर्ब 15 करोड 1 लाख 90 हजार रहेको छ। कालो सूचीमा रहेका ग्राहकहरूबाट असुल हुनुपर्ने 67 करोड 76 लाख 80 हजार विवरण उपलब्ध भएन। विभिन्न शाखाको कालो सूचीमा राखेका ग्राहकको बाँकी बकौदा रकम छुट्टै खुलाई लेखाङ्कन गर्नुपर्ने भन्ने एउटा चाहिँ 55औँ चाहिँ प्रतिवेदनमा जो राष्ट्रपतिकाबाट यहाँ आएको छ त्यो प्रतिवेदनमा रहेछ सभामुख महोदय।
त्यसपछि 56औं प्रतिवेदन आयो। 56 प्रतिवेदनमा चाहिँ के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 14.44% वृद्धि भई 15 अरब 54 करोड 69 लाख 87 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारिएको पाइयो। बकौदा रकम उठाउन चाहिँ पर्याप्त पहल गरेको पाइएन। महसुल बकौदा मध्ये सडक बत्तीको मात्रै 4 अरब 45 करोड 20 लाख रहेको छ। ग्राहक वितरण केन्द्रहरूले कालो सूचीमा राखेको ग्राहकलाई बाँकी बकौदा रकम छुट्टै खुलाई लेखाङ्कन गर्नुपर्ने भनेर यो महालेखाले चाहिँ औलाएको बेरुजु हो। त्यसपछि 57औं प्रतिवेदनमा चाहिँ बल्ल यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको सम्बन्धमा आयो। त्यो कोभिड पछिको कुरा थियो। प्राधिकरणले औद्योगिक, व्यापारिक एवं अन्य केही प्रतिष्ठानलाई चरम लोड सेडिङको बेला संवेदनशील क्षेत्र एवं ग्राहक मानी सुविधा दिने उद्देश्यले 2072 साउनदेखि 2075 वैशाख 31सम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट प्रिमियम दस्तुर सहितको नयाँ महसुलको आधारमा दैनिक 20 घन्टासम्म विद्युत सेवा उपलब्ध गराउँदै आएको थियो। उक्त अवधिमा उपलब्ध गराइएको डेडिकेटेड लाइनको अतिरिक्त महसुल लोड सेडिङ मुक्त भइसकेपछि लागू हुने महसुल लगायतका विषय अध्ययन गरेर गठन गरेको उपसमितिले 75/4/31 प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदन अनुसार प्राधिकरणले कन्टिजेन्टी सम्पत्तिको रूपमा 2072-73मा 1 अरब 22 करोड 36 लाख र 2073-74मा र 2075-76मा 5 अरब 11 करोड 74 लाख समेत 6 अरब 34 करोड 10 लाख डेडिकेटेड फिडर लाइनको महसुल प्राप्त हुनुपर्ने उल्लेख छ। सो सम्बन्धमा आवश्यक कारवाही अगाडि बढाउनु भनेर फेरि महालेखाले लेखा समितिमा छलफलमा रह्यो। त्यसपछि 58औं प्रतिवेदनमा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 72.53% वृद्धि भई 32 अरब 18 करोड 51 लाख पुगेको छ। बकौदाको कुरा गर्दैछु म। बकौदा रकम उठाउन पर्याप्त पहल गरेको पाइएन। उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनतर्फ 49 ग्राहकहरूबाट असुल हुनुपर्ने 15 अरब 53 करोड 58 रहेको छ। सो रकम कुल बकौदाको 48.27% देखिन्छ। यसबाहेक सडक बत्तीको मात्र 3 अरब 53 करोड 59 लाख बाँकी रहेको छ। बकौदा असुल गर्न सम्बन्धित पदाधिकारीहरूलाई जिम्मेवारी बनाउनुपर्छ भनेर महालेखाले यहाँ चाहिँ बेरुजु औँलाएको छ। अब 59औं प्रतिवेदनमा प्राधिकरणले प्रणालीबाट बिना अवरोध लगातार विद्युत प्राप्त गर्ने ग्राहकहरूलाई डेडिकेटेड र ट्रङ्क लाइन ग्राहकमा वर्गीकरण गरिएको छ। उक्त ग्राहकहरूको महसुल दर अन्य ग्राहकहरूभन्दा बढी हुने गर्छ। त्यस्ता ग्राहकहरूमध्ये प्राधिकरणले 72-73देखि 75-76सम्म 6 अरब 15 करोडको बिजक जारी नगरेको मध्ये यो वर्ष 4 अरब 19 करोडको बिजक जारी गरेको छ भने 2 अरब 15 करोडको बिजक जारी गरेको छैन। विद्युत आपूर्तिको समयमा नै बिजक जारी गर्नुपर्ने, महसुल असुल गर्नुपर्नेमा बिजक नै जारी नगरेर महसुल असुल नगरेको सम्बन्धमा सम्बन्धित पदाधिकारीहरूलाई जिम्मेवारी बनाई रकम असुल गर्नुपर्छ भनेर 59 प्रतिवेदनमा आयो। अब 60 प्रतिवेदनमा आएर विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 13.17%ले वृद्धि भई 36 अरब 43 करोड पुगेको छ। उक्त रकममध्ये ट्रङ्क तथा डेडिकेटेड फिडर लाइनको 56 ग्राहकबाट असुल हुनुपर्ने 17 अरब 15 करोड रहेको छ। सो रकम कुल बकौदाको 47.8% देखिन्छ। उक्त रकम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको किस्ताबन्दीमा उठाउने निर्णय गर्यो र सार्वजनिक लेखा समितिले जरिवाना सहित असुल गर्न निर्देशन दिएको छ। यसबाहेक सडक बत्तीको 4 अरब 32 करोड उठाउन बाँकी रहेको छ। बकौदा रकम असुल गर्नुपर्छ। अब यो अन्तिममा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 10.15ले प्रतिशत वृद्धि भई 40 अर्ब 12 करोड पुग्यो। अब विद्युत प्राधिकरणको बकौदा रकम 40 अरब पुग्यो सभामुख महोदय। उक्त रकममध्ये ट्रङ्क तथा डेडिकेटेड लाइनको तर्फ 67 ग्राहकबाट असुल हुनुपर्ने 19 अरब 95 करोड छ। सो रकम कुल बकौदाको 39 प्रतिशतले देखिन्छ। यसबाहेक सडक बत्तीको 5 अर्ब 18 करोड उठाउन बाँकी रहेको छ। बकौदा महसुल उठाउन कार्ययोजना बनाएको पाइएन। यस्ता बकौदा महसुल असुल गर्न सम्बन्धित खाता तथा अन्य कारोबार रोक्का लगायतका प्रक्रियामा असुली प्रभावकारिता ल्याउनुपर्छ भनेर फेरि बेरुजु औँला। र यो अन्तिम भर्खरै मात्रै हामीले 61 प्रतिवेदन पायौँ। त्यो 61 प्रतिवेदनमा गत वर्षको तुलनामा यो वर्ष विद्युत महसुल बकाउँदा 10.48% वृद्धि भई 44 अरब 32 करोड पुगेको छ। अहिले विद्युत प्राधिकरणको बकाउँदा 44 अरब 32 करोड पुगेको छ सभामुख महोदय। उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनको 62 ग्राहकमध्ये असुल गर्नुपर्ने 21 अरब 88 करोड रहेको छ। सो रकम कुल बकाउँदाको 49.36% देखिन्छ। साथै सडक बत्तीको 6 अरब 2 करोड असुल गर्नुपर्ने देखिन्छ। सडक बत्तीको बकाउँदामध्ये 1 अरब 79 करोड काठमाडौँ महानगरपालिकाको बकाउँदा रहेको छ। बकाउँदा रकममध्ये असुल गर्नुपर्ने ट्रङ्क र डेडिकेटेड बकाउँदा सम्बन्धमा आवश्यक समन्वय र असुल गर्ने। अब मैले यो कुरा किन पढिरहेको छु भने, किन यो संसदलाई जानकारी गराइरहेको छु भने सभामुख महोदय, 21 अरब 88 करोड ट्रक र डेडिकेटेड लाइनकोले तिर्नुपर्छ बकाउँदा भनेर हाम्रो एउटा संवैधानिक निकायले चाहिँ उस बेरुजु औलाएको अवस्थामा अहिले आम साथीहरूले चाहिँ 8 अरब 8 अरब 8 अरब भनेर भनिरहनु भएको छ। अब 8 अरब चाहिँ कसले गरायो? 21 अरब 88 करोड चाहिँ महालेखाले भन्छ, 8 अरब चाहिँ तिर्नुपर्छ भनेर चाहिँ प्रतिपक्षका साथीहरू भनिरहनु भएको छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो 16 अरब करिब करिब 14 अरब रुपियाँ चाहिँ गत 80/1/27 गते चाहिँ को प्रधानमन्त्री हुनुहुन्थ्यो म भन्न सक्दिनँ, उहाँले माफी गरिदिएको अवस्था छ। जुन कुरा महालेखाले चाहिँ यो कुराहरू भन्न सक्दैन, लेखा समितिले पनि मान्न सक्दैन, यो पैसा तिर्नुपर्छ भन्ने लेखा समितिको ठहर हो। र अहिले एक किसिमको भाष्य तयार गरेर सत्तापक्ष चाहिँ यो चाहिँ उद्योगीलाई छोड्न सक्छ। मैले यो फेरि त पेस गरेको छु कि 21 अरब 88 करोड महालेखाले यो वर्ष 61औं प्रतिवेदनमा ट्रङ्क र डेडिकेटेड लाइनको बकाउँदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो, म त्यो प्रश्न गर्न चाहन्छु कि सरकारलाई त्यो अधिकार छैन। मैले अहिले पनि भने लेखा समितिमा महालेखाले औलाएको बेरुजुको सम्बन्धमा त्यो एउटा चाहिँ जनताको प्रतिनिधिले मात्रै त्यसलाई चाहिँ छलफल गर्न सक्ने भन्ने हिसाबले आएको हुनाले हामी यसमा छलफलमा पनि पुगेका छैनौँ। यो छलफल नसिद्धिकन अहिले जुन किसिमको भाष्य तयार हुँदैछ यो गलत छ। त्यसकारण अब यो व्यापारीहरूले 21 अरब 88 करोड रुपियाँ तिर्नुपर्छ भन्नेमा के प्रतिपक्ष साथीहरू सहमत हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु कि सत्तापक्षले चाहिँ एउटा चाहिँ छुट दिनुपर्छ भने त्यो गलत हो। नेपालको म यही सम्बन्धमा म धेरै कुरा गर्न चाहन्न कि हामीले यो क्लस्टर बनाएर छलफल गर्दैछौँ, त्यो छलफलमै यो प्रवेश गरेको छैन। अहिले भर्खरै तिनवटा मिटिङ गरेर पटक पटक सरकारले यसलाई छुट दिन कहिले मनोज मिश्रको कमिटी बनाएको छ, कहिले उसको के अरे भक्तमानको कमिटी बनाएको छ, कहिले चाहिँ यो लाल आयोग भन्ने बनाएको छ, कहिले दिनेश घिमिरेको कमिटी बनाएको छ। कसरी व्यापारीलाई छुट गर्नुपर्छ भनेर सरकारले पटक पटक प्रपञ्च रचेको छ। र अहिले जुन चाहिँ लेखा समितिले हाम्रो 76 सालमा हाम्रो तत्कालीन मान्य डाक्टर वीरेन्द्र रिजालको नेतृत्वमा हामीले एउटा प्रतिवेदन पनि पेस गरेका छौँ। त्यो प्रतिवेदनले चाहिँ यो व्यापारीले पैसा तिर्नुपर्छ भनेकै छन् र त्यो प्रतिवेदनले प्रश्न भन्दा भन्दै अहिले यसलाई चाहिँ एउटा भनिन्छ नि त्यो कालोलाई पनि चाहिँ हजारचोटि चाहिँ सेतो भने पनि त्यो सेतो भन्नुपर्छ भन्ने जस्तो भाष्य यो गलत कुरा छ। त्यसकारण 21 अरब 88 करोड जुन महालेखाको छ त्यो लेखा समितिमै छलफल हुन्छ, महालेखाका साथीहरू आउनुहुन्छ, प्राधिकरणका साथीहरू आउनुहुन्छ, आफ्ना प्रमाणहरू राख्नुहुन्छ, त्यो आधारमा यसलाई छलफल हुने र सब परीक्षण हुने एउटा हाम्रो ऊ छ। र समग्र रूपले मैले अहिले उठेका सम्बन्धमा यो जुन चाहिँ समितिमा उठेका आफ्नै समितिमा उठेको कुरालाई संसदमा प्रवेश गरेको सम्बन्धमा मेरो पनि ध्यान आकर्षण भएको कारणले मैले केही कुरा राखेँ। र अहिले जुन किसिमको यो मुलुकको अवस्था रहेको छ सभामुख महोदय, अहिले विदेशी सर्वेक्षकहरूले के भनिरहेको छन् भने यो मुलुकको अहिलेको एक्जिस्टिङ इकोनोमीमा 19 अरब राजस्व उठ्नुपर्छ भनेर एउटा सर्वेक्षणले बताइरहेको छ। हालाकि हामीले 80-81मा जम्मा 10 खरब 30 अरब 34 करोड 43 लाख मात्र हामीले उठाएका रहेछौँ। राजस्व असुलीको अवस्था देखिन्छ। खर्चको अवस्था 14 खरब 91 अरब 73 करोड 16 लाख रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ। र त्यसमा वित्तीयतर्फ हामीले 2 खरब 64 अरब 63 करोड 16 लाख चाहिँ वित्तीय खर्च गरेको छौँ।
मान्य सदस्य, समय सकियो।
भन्नु 13 मिनट त कहाँ सक्ने होला सभामुखजी?
त्यस कारणले मलाई लाग्छ अहिले
15 मिनट हुन लागिसक्यो।
त्यस कारणले मलाई लाग्छ सभामुख महोदय, अहिले मुलुकको अवस्था अत्यन्तै आर्थिक अवस्था अत्यन्त चाहिँ कमजोर हुँदैछ, मुलुक असफलतिर जाँदैछ। हामीले के गरेर यहाँका युवाहरूलाई चाहिँ उत्पादन र रोजगारी र श्रममा लगाउने, के गरेर आज कुनै पनि कार्यक्रम बजेटको कार्यक्रममा उत्पादन बढाउने, रोजगार बढाउने र आय आर्जन बढाउने, राजस्व।